नमस्कार आदरणीय श्रोता तथा दर्शकवृन्द, आज म फेरि तपाईहरू समक्ष पुनः उपस्थित भई अर्को पुतली लिएर आएको छु। जसरी तपाईहरूले यसअघिका पुतलीहरूलाई माया सद्भाव राखी अगाडि बढ्न सहयोग गरिदिनु भएको थियो, त्यसै गरी यसलाई पनि माया गरी मेरो च्यानल बत्तीस पुतलीको कथालाई लाईक, शेयर र सब्स्क्राइब गरी साथमा रहेको घण्टी थिच्न समेत भुल्नुहुने छैन भन्ने आशा गर्दै अब म प्रस्तुत गर्न गइरहेको छु उनविंशो पुतलीका कथा। फेरि अर्का दिन भोजराज सिंहासनमा बस्न तयार भया र अर्की एक पुतली निस्केर भन्न लागिन्, हे महाराज भोजदेव, पर्ख पर्ख, म केही कुरा कहन्छु, सुन्नुहोस्। पहिले कोही समयमा एक प्रतिपुत्र भनेका देशविशेष सुधर्मा नाम गरेका एक राजा थिए। तिनका एक पुत्र महाशूरवीर शास्त्रविद्यामा महासिपालु थिए। ती राजकुमारका साथी तीनजना थिए, एक मन्त्रीपुत्र, एक कटुवाल, एक पुत्र र एक सिकर्मी पुत्र र एक राजकुमार समेत ती चारैजनाको बडो दोस्ती थियो। एक दिन ती चारजनाले आफ्नो वीर पराक्रम के के छ भनी कुरा गर्दा पहिला राजकुमार भन्छन्, हे सङ्गी हो, मेरो गुण त सबै शास्त्र विद्यामा निपुण छु, तिमीहरूले के के गुण जानेका छौ भनी सोध्या। र मन्त्री पुत्र भन्दछन्, हे महाराज, मेरो गुण त मरेका प्राणीलाई फेरि बचाउन सक्छु भनी कह्यो। फेरि कटुवाल पुत्र बिन्ती गर्छ, म पनि 4 योजन परका चिजहरूलाई चिन्न सक्छु भनी कह्यो। ती कुरा सुनि सिकर्मीको छोरो बिन्ती गर्दछ, हे राजकुमार, मेरो गुण त काठको खाट बनाई त्यसमा बसी जहाँ भन्यो त्यहीँ पुर्याउन सक्छु भनी बिन्ती गर्यो। र ती सबै जनाको गुण सुनि राजकुमार भन्दछन्, हे सङ्गी, तिमीहरू र हामी सबै मिलेर अब देश देशान्तरको सयल गर्न जाउँ भनी मतो गरी चारैजना परदेश जाँदा भए। तब जाँदा जाँदा एक ठुलो जङ्गलमा पुग्या, ताहीँ बास बस्या। तब राजकुमारले सिकर्मीलाई भन्न लागे, हे सिकर्मी, तैँले आज तेरो गुणको परीक्षा गरी एउटा खाट बना र तिनै जना त्यस खाटमा रातभर प्रहर त्यसैमा सुतौला र चौथो प्रहर उडाइ लैजा र सहजैसित अरू देशमा पनि हेरौँला भनी त्यो सिकर्मीले पनि बढिया भनी काठको खाट बनायो र चारैजना त्यसैमा सुत्या। तब मन्त्री कटुवाल, सिकर्मी तीनजनालाई निद्रा लाग्यो र सुत्या, तर राजकुमारलाई भने निद्रा लागेन, जागै रहे। त्यस बेलामा अनेक जन्तु आए र राजकुमारले धपाए। त्यस बेलामा एउटा मृगलाई फेला पार्या र मारी ल्याई एक जग्गामा बसी मासु पोल्न लाग्या। त्यस बेलामा राजकुमारले पनि सङ्गीहरूलाई उठाउँ कि भनी ठान्या, तर अहिले घ्यान निद्रा भङ्ग गरिदिउँ, मासु पाक्यापछि उठाउँला भनी खाटमुनि आफू एक्लै बसी मासु पोल्न लागेका थिए। त्यस बेलामा राजकुमारलाई पनि साह्रै निद्रा लागेछ र उसै ठाउँमा सुतेका निदाइ गएछन्। त्यस्ता समयमा कर्मी पनि बिउज्यो र विचार गर्दा उज्यालो पनि हुन लाग्यो, तर तब चारैजना खाटैमा होलान् भनी ठानी उडाइ लग्यो। तीनजना मात्र खाटसँग गए, राजकुमार त्यहीँ रह्या। जब सूर्य उदाउँदो भयो तब राजकुमारलाई निद्राले छाड्यो र उठी गया। उठी हेर्दा सङ्गीहरू देखाएनन् र धिक्कारो छाडी गएछन् भनी दुःखले व्याकुल भई तहाँदेखि हिँड्दा भया। जाँदा जाँदा बडो जङ्गलभित्र एक दन्ताक्ष भन्ने राक्षसको घरमा पुग्या। त्यो राक्षसले एक पङ्खावती भन्ने नाम गरेकी कन्या धर्मपुत्री पालेको रहेछ। त्यो कन्यालाई राजकुमारले देख्या र त्यसको रूप यौवनदेखि मोहित भई बहु दिक्क भया। ती पङ्खावतीले पनि ती राजकुमारलाई देखि, हाय कस्ता मलाई सुहाउँदा महासुन्दर पुरुष यस्ता ठाउँमा कहाँबाट आया भनी सोध्न लागिन्। हे महापुरुष, तपाईँ को हुनुहुन्छ र कसका पुत्र हुनुहुन्छ, कहाँबाट के निमित्तले यहाँ आउनुभयो भनी सोधिन्। र राजकुमार भन्दछन्, हे सुन्दरी, म प्रतिपत्र नगरका सुधर्मा राजाको पुत्र हुँ। मैले तीनजना सङ्गी लिइकन देशको सयल गर्न आउँदा बाटामा मेरा सङ्गीहरूसँग बिछोड भयो। म मात्र घुम्दै फिर्दै यहाँ आइपुगेँ। ती हे सुन्दरी, तिमी को हौ, कसकी पुत्री हौ? यस्ता वनमा हवेली बनाएर एक्लै क्यान बस्याकी छौ? तिम्रो पुरुष छ कि छैन भनी सोध्या। र ती कन्या भन्दछिन्, हे महापुरुष, म पनि कर्पूर देशका कर्णवीर राजाकी पुत्री हुँ। पङ्खावती मेरो नाम हो। मलाई दन्ताक्ष नाउँ गर्याको राक्षसले सानैमा हरिल्यायो र धर्मपुत्री बनाइराखेको छ। मेरो विवाह भएको छैन। आज दैव संयोगले तपाईँ राजपुत्रको दर्शन पाया। यो अघोर वनमा को आउँथ्यो र मानिस देख्न पनि पाइँदैनथ्यो। मेरो भाग्य भयो। अब माथि पाउ लाग्नु हवस् भनी माथि डाकी राजकुमारलाई स्वयंवर गरी बिन्ती गरिन्। हे स्वामी प्रभु, अब राक्षस आउने बेला भयो, लुक्नु हवस् भनी पञ्चामृत भोजन गराई एक बढिया जग्गामा राजकुमारलाई लुकाइराखिन्। त्यसै बेलामा राक्षस पनि आइपुग्यो र भन्न लाग्यो, हे पुत्री पङ्खावती, आज यहाँ मनुष्यको गन्ध आउँछ किन हो भन्या। र तब रानी भन्छन्, हे पिता, तिम्रा प्रतापले यहाँ को आउन सक्ला, मनुष्य म मात्र छु भनिन्। र राक्षसले केही जवाफ नदिई आफूले ल्याएको आहारा खाई सुतिरह्यो। भोलि सबेरै उठ्यो र त्यो राक्षस फेरि आहारा खोज्न गयो। त्यसपछि रानीले लुकाइराखेका राजकुमारलाई बाहिर निकाली 84 व्यञ्जन तयार गरी भोजन गराई र बडा आनन्दसँग सुख विहार गरिरहँदा भया। यस्तै प्रकारले रहँदा बस्दा राजकुमार भन्दछन्, हे रानी, अब यसो गरी लुकिरहनाले हुने छैन। दिउँसो निस्कन्या राति लुकिरहनु पर्ने, सँगै बस्न नहुने, यसरी किन कति दिन बस्नु, अब क्या गर्नु पर्यो भने त्यो राक्षसको प्राण केमा छ, अन्यत्र रहेछ भने उही काम गरौँला, आफ्ना शरीरमा रहेछ भने खड्गले प्रहार गरी मारौँला र निर्भयसँग सुख विहार गरौँला। यसकारण भरे राति त्यसको प्राण केमा छ सोधिराखे भनी अराए। तब रानी बढिया भनी र बेलुकी राक्षस आएपछि सोध्न लागिन्, हे पिता, तिमी भन्या सदा सर्वदा वनमा फिर्छौ, म बालक एक्लै बस्याकी छु, म केही चाल पाउँदिन, कहिले कस्तो कहिले कस्तो, त्यसकारण तपाईँको प्राण केमा छ मलाई पनि बताइराख्नु हवस् भनी सोधिन्। र राक्षस भन्छ, हे पुत्री, मेरो जिउको तैँले धन्ना मान्नु पर्दैन, तैपनि सोधिहालिस् मेरो प्राण केमा छ भन्या हाम्रो घरको माझ चोकमा एक स्फटिकको खम्बा छ, त्यसै खम्बामा मेरो प्राण राखेको छु। कोही दुश्मनले त्यो खम्बा खड्काले हानी दुई टुक्रा पारिदियो भन्या मात्र म मर्न्या छु भनी भन्दो भयो। त्यही कुरा भोलिपल्ट मैयाले राजकुमारसँग बिन्ती गरिन्। भोलिपल्ट राक्षस आहारा खोज्न गएपछि राजकुमारले त्यो फटिकको खम्बालाई तरबारले दुई टुक्रा गरी छिनिदिए। तब जङ्गलमा आहारा खोज्न गएको राक्षस उहीँ नै मर्दो भयो। त्यहाँपछि राजा रानी समुद्रमा जल विहार गर्न गए। जलमा नुहाउँदा रानीको शरीरको एक केश झर्यो। त्यो केशलाई एक पिपलको पातको सम्पुटी बनाई त्यसभित्र केश राखी समुद्रमा बगाइदिन्। त्यहाँपछि ती दुवै स्त्री पुरुष आफ्ना दरबारमा गई सुखपूर्वक बस्दा भए। त्यहाँको राक्षस मराएको कुरा त्यहाँका जनताहरूले पनि थाहा पाए र आनन्दसित बसेका थिए। यस्तो समयमा गोक्षीर भन्ने देशका राजा शिकार खेल्न गयामा समुद्रमा एक पिपलको पातको सम्पुटी बगी आएको देखि के रहेछ भनी समुद्रबाट झिकी हेर्दा सुन्दर केश देख्या र भन्न लागे, अहो, यो केश त निकै राम्रो रहेछ, निकै राम्रो रहेछ, यस्तो सुन्दर केश हुने स्त्री कस्ती होली भनी मनमा बडो विरह मानी दरबारमा फिर्दा भया। राजाको यस्तो डबलदेखि मन्त्रीले चिताउन लाग्यो, अहो, राजाका मनमा त पङ्खावतीको केश देखि बडो विरह भयो, अब पङ्खावतीलाई के जुक्तले ल्याउने हो भनी आफ्ना देशका सबै मानिस बटुली मन्त्रीले भन्न लाग्यो, हे लोकपञ्च हो, पङ्खावतीलाई रानीलाई कसले ल्याउन सकौला? जसले पङ्खावतीलाई ल्याउन सक्छ उसलाई एक धार्नी सुन इनाम दिउँला भन्दा कसैले पनि सक्छौँ भन्न सकेनन्।
त्यहाँ एक कुटुनी बुढीले भन्न लागि, हे मन्त्री, एउटा चिन्तामणि काठको ढुङ्गा पाया म सकुला भनी र मन्त्रीले जो चाहिने सरजाम तयार पारिदियो। त्यहाँपछि त्यो कुटुनीले चिन्तामणिका ढुङ्गामा चढी पम्फावतीको देशमा गई। तहाँ पुगिकन रानीलाई भन्न लागिन्, हे महारानी, हजुरलाई मैले दुध खुवाई पाल्याको हो, म त हजुरकी धाइयामा हुँ। हजुरलाई राक्षसले सानैमा हरिल्यायो र मैले खोज गरी आउँदा आउँदा आज यहाँ आइकन बल्ल भेट भयो भनिकन ढोक गरी ती वचन सुनि रानीले पनि साँचै होला भनी ठानी भन्न लागिन्, हे धाई, यहाँ आइकन बस भनिकन बिछौनामा लगी बसाइन्। कुशल वार्ता गरी बडो पियारो गरी राख्ती भइन्। तहाँपछि एक दिनमा त्यो कुटुनीले रानी छेउ भन्न लागिन्, हे महारानी, तिम्रा स्वामीको प्राण हंस कहाँ राख्याको छ? सधैँ एकै हुँदैन, सोधिराख्या बढिया पनि हुनेछ। भरे राति सोधिराख्नुहोला, तब तपाईँले मैले सञ्चिता गरी राखौँला भनी फुल्याई र रानीले पनि बढिया भनी त्यसै दिनका रातिमा राजासित बिन्ती गर्न लागिन्, हे स्वामी प्रभु, म केही कुरा बिन्ती गर्छु, हजुरको प्राण कहाँ राख्नुभएको छ? कहीँ राख्नुहोस्, तब मैले प्राण सम्हार गरी राखौँला भनी बिन्ती गरिन्। र राजकुमार भन्दछन्, हे रानी, मेरो प्राणहंसको तिमीले धन्दा मान्नु पर्दैन, तैपनि सोधिहाल्यौ, मेरो प्राण त तारपत्र खड्गमा राख्याको छ। हे रानी, तैपनि केही कारणले मेरो प्राण जाँदो रहेछ भन्या मलाई अग्निदाह नगर्या, तिमीले सञ्चिता गरिराख्या भनी आफू तीनजना सँगी लिई आउँदा सबै गुण कहेका गुण कही केही बखतमा ती घुम्दै आया भन्या तिमीले तिनको उपदेश पायो भन्या उनै ज्या गर्नुपर्छ गर्नन् भनी प्राणको उपदेश बताउँदा भया। तहाँ उपरान्त प्राणहंस राखेको त्यही कुरा रानीले कुटुनीलाई कहिदिई र ती कुरा सुन्या पछि कुटुनीले राजा सुत्याका बेलामा त्यो राजाको तारपत्र खड्ग आगामा पोलिदिए। जसै खड्ग पोलियो तसै राजकुमार मरिगया। भोलिपल्ट प्रातःकाल भयो र राजकुमार उठ्यानन्। रानीले उठाउन जाँदा त मर्याको देखिन् र बडो विरहले रुन लागिन्। तब रुँदा रुँदा आफ्ना पुरुषले मेरो यस्ता यस्ता गुण भएका सङ्गीहरूसित बिछोड भएको छ भनी बिछोड हुँदाका कुरा कह्याको कुरा सम्झिन् र कदाचित उनीहरू आया भने उपाय गर्नन् भनी राजाको शरीर तेलको ढुँडमा हाली डुबाइन् र आफूले बडो विरह गरी मानी विलाप गर्न लागिन्। त्यस बेलामा कुटुनीले भन्न लागि, हे रानी, जो भयाको भइगयो, दैवसँग कसैको केही लाग्दैन, बहुत शोक गरी क्या हुन्छ, धैर्य गर्नुहोस्, बरु आशौच स्नान गर्न समुद्रमा हिँड्नुहोस् भनी समुद्रमा लगिन् र स्नान गराई तापछि आफ्ना मोहिनी विद्याले मोह गराई रानीलाई डुङ्गामा चढाई लैजान खोज्दा तब रानी त्यस बीचमा रानीले थाहा पाइन् र यो चाण्डालनी दुष्ट पो रहेछ, छल गर्न आएकी रहेछ, मेरा स्वामीलाई टुना गर्ने यही पापिष्ट रहेछ भनी त्यो कुटुनीलाई घचेटिदिइन् र त्यो कुटुनी डुङ्गाबाट खसी समुद्रमा खसिकन मर्दी भइन्। रानी पनि त्यहाँदेखि फर्की आफ्ना दरबारमा आइन् र आफ्ना स्वामीको औँठी हातमा लिइकन झ्यालमा बसी त्यही औँठी हेरी बडो शोक गरी आफ्ना पुरुषले भनेका सङ्गीहरूको सम्झना गरिरहेकी थिइन्। राजकुमारका सङ्गी तीनजना पनि राजकुमार कता गया भनी खोज्दै आउँदा त्यस्ता बेलामा खाटमा बसेका तीनजना पुरुषले खाटै शुद्ध उठाई आकाश मार्गले आउँदा झ्यालमा बसेकी रानीका हातमा आफ्ना राजाको हातको औँठी देख्या र तब आफू आफू कुरा गर्न लाग्या, हे सङ्गी हो, त्यो झ्यालमा बसेकी स्त्रीका हातमा हाम्रा राजकुमारको औँठी जस्तो छ, हेर हेर भनी त्यो खाट त्यहीँ बसाए र रानीसँग सोध्न लाग्या, हे सुन्दरी, तिमी को हौ? यो तिमीले लाएको औँठी त हाम्रा राजकुमारको जस्तो छ, सत्यसित कहौ भन्या र रानीले पनि आफ्नो जो भयाको कुरा आफ्ना स्वामीले कह्याको कुरा सब विस्तार कहिन्।
तिनीहरू आफ्ना पुरुषका सँगी रहेछन् भनी जानी रुन लागिन्। ती वचन सुनि मन्त्री भन्न लाग्या, हे रानी, ती राजकुमारको शरीर छ कि छैन भनी सोध्या र रानीले भनिन्, तेलका ढुँडमा डुबाई राख्याको राजाको शरीर देखाइदिन्। तब मन्त्रीले राजाको शरीर ढुँडबाट झिकी मन्त्र सञ्जीवनी विद्याले जगाया र राजा पनि निद्राबाट बिउज्या झैँ गरी उठ्या र भन्न लाग्या, हे रानी, यस्तो गरी सुखसित सुत्याको बेलामा क्यान उठायौ भन्या र मन्त्रीले भने, हे राजन, यस्तो बखतमा तम्रा शत्रुलाई हवस् भनी जो भएको कुरा सब वृत्तान्त कही सुन्याया र मन्त्रीका ती वचन सुनि राजकुमार बहुत खुस भई हर्षका आँसु खसाई राजकुमार भन्दछन्, हे सङ्गी हो, अब दैवको कृपाले सबैजना भेला भयौँ, अब यो देशमा नबसौँ, आफ्नो देशमा जाउँ भनी तहाँको जो भयाको द्रव्य बीज लिई रानी पम्पावतीले सहित भई चारैजना सङ्गी मिली आफ्नो देशमा जाँदा भया। आफ्ना दरबारमा पुगी माता पितालाई दण्डवत प्रणाम गरी सुख आनन्दसित बस्दा भया। यति कथा कही पुतली भन्छ, हे महाराज भोजदेव, यस्ता राजालाई पनि जित्ने विक्रमाजित राजाका सिंहासनमा तिमी जस्ता राजाले बस्नु योग्य छैन भनी 29औं पुतली उडी गइन्। इति श्री 29औं पुतलीका कथा समाप्तम। शुभम, नमस्कार।